अहिले राज संस्थावादीहरूले आह्वान गरेको आन्दोलनमा पनि नागरिकको सहभागिता समय सन्दर्भ अनुसार नजरअन्दाज गर्न नसकिएला। नागरिक के चाहिराखेका छन्, किन जता पनि आन्दोलनमा हाम फाल्छ?
के बेरोजगारी छ नम्बर 1।
आन्दोलनबाट राज संस्थाको पुनर्स्थापना हुन सम्भव छैन नेपाल।
त्यो सम्भव छैन। कार्ल मार्क्स, लेनिन हैन, माओसेतुङका भोल्युम च्यापेर, बीपीका कथाहरू सुनेर, पुष्पलालको कम्युनिस्ट घोषणापत्र पढेर लोकतान्त्रिक गणतन्त्र चल्दैन। कुरो चाहिँ बुझ्नु पर्यो।
तर मानिसहरू त सडकमा आए नि त, राज संस्थाको वकालत किन भइराखेको छ यो गणतन्त्रको 1.5 दशकको अवधिमा?
अनि भोट होइन, तपाईँले जस्तै हाम्रो 46 सालको आन्दोलन भयो अथवा 62-63 को आन्दोलन भयो, छिमेकीहरूले हामीलाई समर्थन गरे, त्यसैले अब फेरि राजतन्त्र ल्याउनलाई पनि छिमेकीको समर्थन प्राप्त हुन्छ, त्यस्तो हुँदैन। यो ब्याक गियर लगाउनको लागि, समाजलाई पछाडि धकल्नको लागि अहिले तपाईँले सोसल मिडिया बन्द गर्छु भनेर बन्द गर्न सक्नुहुन्छ र? अपराधीहरू काखी च्यापेर नेताहरू हिँड्छन्, हो यसको विद्रोह हो अहिले।
भनेको देशको परिस्थितिलाई परिवर्तन गर्नका लागि अब दल होइन, जनता जाग्नु पर्यो, जनतामा चेतना आउनु पर्यो।
एक्ज्याक्टली एक्ज्याक्टली सत्य कुरो यही हो।
नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले मुलुकमा गणतन्त्रलाई चुनौती दिने गरी राजावादीहरूले आन्दोलन सुरु गरेका छन्। राजावादीहरूको आन्दोलनले गणतन्त्र खतरामा पर्दैछ त? मूलत आज हामी यो प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपानेलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर गोपीलाल नेउपाने, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर डाक्टर साहब, अब मुलुकभर राजावादीहरूको आन्दोलन चर्किएको छ भन्दा पनि हुन्छ। पछिल्ला केही महिना केही दिनदेखि राजावादीहरूले एक किसिमले गणतन्त्रलाई चुनौती दिएको जस्तो देखिँदैछ, यहाँले कसरी हेर्नुभएको छ?
पहिलो कुरो तपाईँको कुनै व्यवस्थालाई हामीले जबरजस्ती फाल्यौँ भने अर्को पक्षले पनि फेरि जबरजस्ती गर्छ, होइन? त्यसैले व्यवस्थाको स्थिरता हुँदैन। त्यसैले यो व्यवस्था परिवर्तन गर्ने, संविधान परिवर्तन गर्ने भन्ने कुरो व्यापक मासले म्यासिभ क्याम्पेनिङबाट सम्भावना हुन्छ भने त्यो अलिकति दिगो हुन्छ, होइन भने तपाईँ एउटा ग्रुपले विरोध गरेर संविधान परिवर्तन गर्ने, होइन, अर्को ग्रुप फेरि त्यो संविधान परिवर्तन गरिसकेपछि त्यसलाई रिइन्स्टेट गर्नलाई अर्को ग्रुप तयार हुन्छ। त्यसो गर्दाखेरि व्यवस्थाको अस्थिरता भइरहन्छ,
भनेको राज संस्था चाहिँ गणतन्त्रवादीहरूले बिना तयारी अथवा बिना सुझबुझ अथवा आम नागरिकको मतको सर्वेक्षण बिना हटाएका थिए राज संस्था। त्यसकारण अहिले राज संस्थावादीहरू राजावादीहरू सलबलाए अथवा गणतन्त्रलाई चुनौती दिए भन्न खोज्दै हुनुहुन्छ।
होइन? यसलाई ठिक्क उल्टो पारेर बुझौँ न। उल्टो पारेर के बुझौँ भने गणतन्त्र चाहिँ लामो सङ्घर्षपछि आएको हो यो, होइन? गणतन्त्र भनेको चाहिँ पिपुलले मन नपरेको नेता फाल्न पाउने, होइन? पिपुलको प्रस्पेरिटीसँग जोडिने, सम्पन्नतासँग जोडिने, रोजगारीसँग जोडिने, ह्याप्पिनेससँग जोडिने चिज हो गणतन्त्र, होइन? हाम्रो अभ्यास, अब गणतन्त्रमा त हाम्रो अभ्यास धेरै लामो छैन, हामी त राजतन्त्रमा हुर्केका मान्छे भयौँ, होइन? हामी कहाँ शाह डाइनेस्टी चल्यो, मल्ल डाइनेस्टी चल्यो, होइन, किराँत चल्यो, लिच्छवी चल्यो, अनेक डाइनेस्टीहरूमा हामी राजतन्त्रात्मक व्यवस्थाबाट दीक्षित भयौँ, प्रशिक्षित भयौँ र हामीलाई त्यो अलिकति सजिलो लाग्छ। गणतन्त्र भने चाहिँ हाम्रो अभ्यास होइन, यो पश्चिमाहरूको अभ्यास हो। कुरा बुझ्नु भएन? त्यसैले हामी यसमा नयाँ छौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अमेरिकामा राष्ट्रपति थोमस जेफर्सनले बिल, लिबर्टीको बिल पहिलोचोटि उनले पास गरेका हुन्, इन्डिपेन्डेन्सको बिल उनले दिएका हुन्, जबकि अलरेडी उनी त तेस्रो राष्ट्रपति हुन्। दुईवटा राष्ट्रपतिले त बिल अफ इन्डिपेन्डेन्समा पनि साइन गर्न पाएका रहन्छन्, लिबर्टीको पनि पाएका रहन्छन्। लिबर्टीको बिल उनले तेस्रो राष्ट्रपतिले अमेरिकाको लिबर्टीको बिल ल्याएका हुन्, इन्डिपेन्डेन्सको बिल ल्याएका हुन्। त्यसैले यो लोकतान्त्रिक गणतन्त्र भने चाहिँ कस्तो हो भने यो सिक्दै जाने हो, अटो करेक्सन हुँदै जाने सिस्टम हो यो। यो बिस्तारा बिस्तारा फिल्टर हुँदै जान्छ। राजावादीहरू के अरे राजतन्त्रलाई होइन जबरजस्ती हटाइएको थियो कि, मेरो इन्डिकेसन त्यता होइन। मेरो भनाइ चाहिँ के छ भने राजतन्त्रको विषयमा त 70 वर्षदेखि डिबेट चलेकै थियो नि। कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै कम्युनिस्ट पार्टी राजतन्त्र विरोधी गणतन्त्रवादी संस्था हो त्यो त्यो पार्टी होइन। राजा बोकेकै तपाईँको नेपाली काङ्ग्रेसले हो, राजाको समर्थन गरेको नेपाली काङ्ग्रेसले हो। नेपाली काङ्ग्रेसले कन्टिन्यू समर्थन गरेर राजालाई यहाँसम्म ल्यायो। नेपाली काङ्ग्रेस र राजाको बिचमा जब खटपट भयो त्यसपछि राजाको समर्थनमा समुदाय भएन, जनता भएनन्, फलस्वरूप राजतन्त्र गयो। यसरी गएको राजतन्त्र। अब अहिले केही राजावादीहरू, पुराना पञ्चहरू होइन, पुराना खाइपाई आएका मानिसहरू होइन, बिजनेस मोनोपोली गरेका केही मानिसहरू, एउटा जात विशेषका केही जातका मानिसहरूलाई यो मन परेको छैन। किनभने हिजो एउटा फ्लो अफ रिसोर्सेस, एक किसिमका मान्छेको रिसोर्समा फ्लो त थियो, त्यो त रोकियो होइन। त्यसैले स्वाभाविक रूपमा त्यसको रेसिस्ट हुनु, मौकामा रेसिस्ट गर्दाखेरि फाइदै हुन्छ कि, उपलब्धि केही हात लागिहाल्छ कि भनेर केही मान्छेहरू अहिले जो लागेका छन् त्यो मैले त्यति अस्वाभाविक त मानेको छैन।
तर डाक्टर साहब यहीँनिर फेरि पनि यहाँले खाइपाई आएका केही मानिसहरू भनिरहँदा सडकमा त लाखौँ मानिस आइराखेका छन् नि, ती भनेको युवाहरू छन्, ती भनेको सर्वसाधारण नागरिक छन्, खाइपाई आएका ती सम्भ्रान्त मात्रै त छैनन् नि त।
हजुर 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 हजुर, होइन, त्यो गलत हो। होइन, यसो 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 होइन, यस्तो छ। अब स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी त नेसनल लेभलको पार्टी हो। 12-14 सिट त संसदमै छ नि उसको, केही स्थानीय तह पनि जितेको छ होइन। तर त्यो 12-15 सिटको संसदमा र केही स्थानीय तहमा जितेको आधारमा व्यवस्था परिवर्तन गर्ने ल्याकत राष्ट्रिय स्वतन्त्र पार्टीले राख्दैन। त्यो कुरो चाहिँ बुझ्नु पर्यो।
तर मानिसहरू त सडकमा आए नि त, राज संस्थाको वकालत किन भइराखेको छ यो गणतन्त्रको 1.5 दशकको अवधिमा?
अनि भोट होइन, गणतन्त्रको विरुद्ध होइन, गणतन्त्रको विरुद्ध मान्छेहरू लागेका होइनन्। मान्छे लागेको किनभने मान्छे भोकै छन्, नाङ्गै छन्, रोजगारी छैन होइन, अर्थतन्त्रमा सुधार आएको छैन। हो, यस्तो अवस्थामा खालि नेताहरू भाषण मात्रै गरेर हिँड्छन्, भ्रष्टाचार करप्सन नियन्त्रण छैन होइन, अपराधीहरू काखी च्यापेर नेताहरू हिँड्छन्। हो, यसको विद्रोह हो अहिले, त्यसको चाहिँ विरोध हो।
होइन, गणतन्त्रको दुरुपयोग गरेर नेताहरूले भ्रष्टाचार गरे, अपराधीलाई जोगाए, आफै भ्रष्टाचारमा लिप्त भए भने त गणतन्त्रलाई नेताहरूले नै असफल बनाउँदैछन् नि त, त्यसरी पनि त हेर्न सकिएला नि त।
हो हो हो, यो एङ्गलबाट विश्लेषण हुन सक्छ। यो एङ्गलबाट तपाईँको जुन यो दृष्टिकोण हो, यो एङ्गलबाट चाहिँ विश्लेषण गर्नु पनि पर्छ। किनभने यो गणतन्त्र चाहिँ पुँजीवादी गणतन्त्र हो। यो पुँजीवादी गणतन्त्रमा स्ट्रिङ सिटमा यो गणतन्त्रलाई हाँक्ने चाहिँ समाजवादी र साम्यवादी साथीहरू हुनुहुन्छ। त्यसैले गणतन्त्रको चरित्र, लोकतान्त्रिक गणतन्त्रको चरित्र र राजनीतिको चरित्र फरक छ नेपालमा होइन। कार्ल मार्क्स, लेनिन होइन, माओसेतुङका भोल्युम च्यापेर, बीपीका कथाहरू सुनेर, कुरा बुझ्नु भएन, पुष्पलालको कम्युनिस्ट घोषणापत्र पढेर लोकतान्त्रिक गणतन्त्र चल्दैन। लोकतान्त्रिक गणतन्त्र भनेको यसको स्पिरिट फरक छ। समाजवाद र लोकतन्त्र सँगै जानै सक्दैन, लोकतान्त्रिक गणतन्त्र र समाजवादी गणतन्त्र सँगै जानै सक्दैन। हामीले हाम्रो संविधानमा यसलाई समाजवाद उन्मुख गणतन्त्र भनेर भनेका छौँ र साथीहरू समाजवादी गणतन्त्रमा लिएर जान चाहन्छन्। तर हाम्रो ओभरअल यो जुन सिस्टम छ यो चाहिँ लोकतान्त्रिक गणतन्त्र हो, यो पुँजीवादी गणतन्त्र हो। त्यसैले पुँजीवादी गणतन्त्रमा तपाईँको कार्ल मार्क्सका सिद्धान्त पढेर, वर्ग सङ्घर्षको होइन, माओसेतुङको लिपहरू पढेर, छलाङहरू पढेर अथवा विश्वेश्वर प्रसाद कोइरालाका समाजवादी चिन्तन पढेर लोकतान्त्रिक गणतन्त्र चल्दैन। लोकतान्त्रिक गणतन्त्र चलाउनको लागि प्लेटोको रिपब्लिकन पढ्नु पर्यो। लोकतान्त्रिक गणतन्त्र चल्नको लागि आदम स्मिथको लिबरल इकोनोमिक पोलिसी पढ्नु पर्यो, कुरा बुझ्नु भएन, लकेको लिबर्टी पढ्नुपर्छ, रुसोको तपाईँको सोसल कन्ट्र्याक्ट थियोरी पढ्नुपर्छ। यो यसको नेचर फरक छ। मैले भनेको
यसको मतलब नेपालको गणतन्त्रको आत्मा छैन,
आत्मा छ, गणतन्त्रको आत्मा चाहिँ छ, तर त्यो आत्मालाई पम्प दिने जुन जुन चिज चाहिने हो त्यो बचाउनलाई त्यो चाहिँ छैन,
गणतन्त्रको सिद्धान्त र आदर्श छैन।
छैन। एक्ज्याक्टली यो नभएको कारणले यो गणतन्त्रले फङ्सन गर्न नसकेको कारण यो हो। साथीहरू रुसो पढ्दै पढ्दैनन्, त्यो सोसल कन्ट्र्याक्टमा नेता र गणतन्त्रमा नेता र जनताको बिचमा निश्चित समयको लागि कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्ट जसले उल्लङ्घन गर्छ त्यसलाई पनिसमेन्ट गर्नुपर्छ भनेर रुसो भन्छन्। त्यो आधारमा गणतन्त्र स्थापना भएको। जन लकेले के भन्छन्, इन्डिभिजुअललाई कहिल्यै नरोक है, तिमी यो फ्रिडम देऊ, व्यक्तिगत स्वतन्त्रता तिम्रो महत्त्वपूर्ण हुन्छ है भनेर लिबर्टीको कुरा गर्छन्। कहाँ पढ्छन् त साथीहरू? मार्क्सको रेड बुक पढेर, लेनिनका के अरे माओसेतुङको रेड बुक पढेर अनि विश्वेश्वर प्रसाद कोइरालाजीका उपन्यास पढेर यहाँ साथीहरू लोकतान्त्रिक गणतन्त्र चलाउन खोज्छन्। चल्छ अनिखेरि? समस्या त्यसको समस्या हाम्रो नीतिमा छ। त्यही भएर
डाक्टर साहब, अब फेरि पनि अब तपाईँ त मनोविज्ञ पनि, नेपाली नागरिकको मनोवृत्ति, मनोग्रन्थि कस्तो छ? हरेक व्यक्ति, पार्टी अथवा सिद्धान्तले आह्वान गरेका भरमा नागरिक सडकमा जान्छन्। अहिले राज संस्थावादीहरूले आह्वान गरेको आन्दोलनमा पनि नागरिकको सहभागिता समय सन्दर्भ अनुसार नजरअन्दाज गर्न नसकिएला। नागरिक के चाहिराखेका छन्, किन जता पनि आन्दोलनमा हाम फाल्छन्?
के बेरोजगारी छ नम्बर एक। र यो बेरोजगारीले के गर्यो भने जस्तै थुप्रै मान्छे विदेश जानलाई काठमाडौँ आउँछन्, दिनभरि त काम छैन होइन, ती कहाँ जान्छन् त भन्दाखेरि तिनकुनेमा देख्यौँ नि हामीले। त्यसैले स्वाभाविक रूपमा यो बाई प्रोडक्टको रूपमा हेर्नुहोस्, लोकतान्त्रिक गणतन्त्रको चाहिँ अलिकति पेसेन्स केमा चाहिन्छ भने यसले फङ्सन गर्नको लागि पहिलो कुरो यहाँले भनेको जस्तो जुन स्पिरिटका साथ लोकतान्त्रिक गणतन्त्र पश्चिमा, यो त पश्चिमा सिस्टम हो, मैले अघि नै पनि निवेदन गरेँ, लोकतान्त्रिक गणतन्त्र नेपालको अभ्यासको कुरो होइन। हामी नेपालीको अभ्यासमा यो कहिल्यै पनि आएन, हाम्रा पिता पुर्खा होइन ले कहिल्यै पनि अभ्यास गरेनन्। त्यसैले हाम्रो लागि त यो नयाँ हो, आइसक्यो यो सिस्टम आइसक्यो होइन। यसलाई कसरी हुन्छ यसलाई बेटर पार्ने र यस यतातिर जानुको साटो साथीहरू अन्यत्र किसिमले गइरहेका छन्। म राजावादी साथीहरूलाई जो सडकमा हुनुहुन्छ आज, उहाँहरूलाई त के आग्रह गर्न चाहन्छु भने नेपालको अहिलेको संविधानले मोरलेस यो लिबरल संविधान हामीसँग छ होइन, यो संविधान लिबरल संविधान हो। यो संविधानले बोल्ने अधिकार सबैलाई दिएको छ, डेमोन्स्ट्रेसन गर्ने राइट सबैलाई दिएको छ, चुनावमा भाग लिएर चुनाव जित्ने अधिकार पनि सबैलाई दिएको छ। हो, काहीँ काहीँ गडबड होला, तर सबै ठाउँमा सधैँ गडबड हुन सक्दैन निर्वाचनमा। जस्तै यही निर्वाचन मार्फत काठमाडौँमा बालेन शाहजीले चुनाव जित्नु भएको छ, उहाँ काङ्ग्रेस एमालेलाई हराएर चुनावमा आउनुभएको, जित्नु भएको हो। रविजीहरूको पार्टी 20-22 सिट लिएर संसदमा छ, उहाँ पनि काङ्ग्रेस एमालेलाई हराएरै आउनु भएको हो र होइन प्रचण्डजीलाई त लखेट्नु नै भयो उहाँले होइन। तराईतिर केही पार्टीहरू चुनावमा जितेकै छन्। त्यसैले मेरो आग्रह त के छ भने यो व्यवस्थाले तपाईँ 2/3 मेजोरिटी ल्याउनुहोस्, ल्याएर कसलाई राजा बनाउने हो, को युवराज बन्ने हो, को के बन्ने हो, सबै संसदले डिसिजन गर्न सक्ने अवस्था यो संविधानले सबैलाई दिएको छ, राजावादीलाई पनि दिएको छ।
भनेको आन्दोलनबाट राज संस्थाको पुनर्स्थापना हुन सम्भव छैन नेपालमा।
हो, त्यो सम्भव छैन। कुनै एउटा ग्रुपले राज संस्था स्थापना गरिहालेछ भने पनि भोलिपल्टदेखिको आन्दोलन त्यो राज संस्थाले थेग्न सक्छ होइन।
तर नेपालमा त जे जति परिवर्तन भइराखेका छन् ती विशेष गरी विदेशी शक्ति केन्द्रहरूको बलबुतामा भएका छन्।
त्यसैले हजुर हजुर
यसकारण विदेशी शक्ति केन्द्रहरूको मनसुबा के छ त्यही अनुसार देश चल्छ, राजनीति चल्छ, आन्दोलन चल्छ भन्दा रहेछ नि त।
होइन, त्यो पनि जायज तर्क होइन होइन, किनभने तपाईँले दुईवटा अन्डा, हामीले हाँसको एउटा अन्डा र कुखुराको अर्को अन्डा लियौँ भनेदेखि कुखुराको अन्डाबाट कुखुरै निस्किन्छ होइन, हाँसको अन्डाबाट हाँसै निस्किन्छ नि। अब तपाईँले त्यो कुखुराको अन्डालाई यसै बाहिर राखिदिनु भयो भने चल्ला त आउँदैन, त्यसले 20-22 दिनसम्म केही निश्चित टेम्परेचर प्राप्त गर्नु पर्यो, इन्भाइरोमेन्ट प्राप्त गर्नु पर्यो। त्यो इन्भाइरोमेन्ट प्राप्त गरिसकेपछि त्यो कुखुराको फुलबाट चल्ला निस्किने हो। त्यसैले तपाईँको बाह्य केही कारणहरू महत्त्वपूर्ण त हुन्छन् होइन, तर तपाईँले 22 डिग्री सेन्टिग्रेडमा ढुङ्गालाई तताई, फुल जस्तो आकारको ढुङ्गा तताएर त अन्डा त आउँदैन, के अरे बच्चा त जन्मिँदैन। त्यसैले तपाईँको आन्तरिक कारण महत्त्वपूर्ण हुन्छ, आन्तरिक कारण महत्त्वपूर्ण हुन्छ। र विश्वभरि नै तपाईँको लोकतन्त्रको लागि, डेमोक्रेसीको लागि चाहिँ इन्टरनेसनल अलायन्स हुन्छ, तपाईँको निरङ्कुश तन्त्रको लागि चाहिँ इन्टरनेसनल अलायन्स हुँदैन। यो पनि कुरो बुझ्नु पर्यो। तपाईँले जस्तै हाम्रो 46 सालको आन्दोलन भयो अथवा 62-63को आन्दोलन भयो, छिमेकीहरूले हामीलाई समर्थन गरे, त्यसैले अब फेरि राजतन्त्र ल्याउनलाई पनि छिमेकीको समर्थन प्राप्त हुन्छ, त्यस्तो हुँदैन। निरङ्कुशताको लागि यो ब्याक गियर लगाउनको लागि, समाजलाई पछाडि धकल्नको लागि अहिले तपाईँले सोसल मिडिया बन्द गर्छु भनेर बन्द गर्न सक्नुहुन्छ र? प्लेन चाहिँ म मात्रै चढ्छु, साउ धनीले मात्रै चढ्ने हो, गरिबले चढ्ने होइन भनेर हुन्छ र? यो सडकमा हिँड्ने बाटो जुन बाटोमा हामी हिँड्छौँ त्यसमा चाहिँ धनीमानी मात्रै होइन, एक किसिमका फुर्तिला मान्छे मात्रै हिँड्ने, झत्तै झाम्रो चाहिँ नहिँड भन्न पाइन्छ र सकिन्छ र? अहिले सकिँदैन नि। त्यसैले हेर्नुहोस्, समाज जुन रूपान्तरणको फेजमा छौँ, हिजो हामी अब कछाड लाउँथ्यौँ होला, धोती लाउँथ्यौँ होला, होइन? आज नेपालीले प्यान्ट लाउँछन्, हामी तपाईँ प्यान्ट लाएर बस्छौँ, लुगा लाउँछौँ, कोट लाउँछौँ, टाई लाउँछौँ। हिजो घरमा पाकेको दाल र भात अथवा होइन जे पाकेको छ त्यो खान्थ्यौँ होला, आज हाम्रा परिवारसँग हामी रेस्टुरेन्टमा रमाउन थालेका छौँ, होइन? हिजो घरमा मात्रै केही हुन्थ्यो होला, टेलिभिजन नै 42 सालमा आएको हो, होइन? त्योभन्दा अगाडि टेलिभिजन थिएन होला, अर्थात् होइन 200 वर्ष अगाडि पेन किलर थिएन होला। हिजो पेन किलर नहुँदाखेरि मान्छे कसरी मर्थे होलान्, होइन? आज पेन किलर छ, हामीलाई कतै दुख्यो भने चट्ट पेन किलर खान्छौँ। त्यसैले समाज त अगाडि बढ्ने हो, यसलाई पछाडि हटाउनको लागि, फर्काउनको लागि चाहिँ तपाईँले इन्टरनेसनल सपोर्ट पाउनुहुन्न।
राजावादीहरूको आन्दोलनले राजनीतिक दलहरूलाई एक किसिमको चुनौती देखिएको, थपिएको हो कि होइन? दलहरूले त्यो अनुभूति गर्ने कि नगर्ने?
होइन, राजावादी आन्दोलनले काङ्ग्रेस, एमाले, माओवादी सचिँदैनन्,
सकिँदैन, सच्चिँदैन।
सकिँदैनन्, सचिँदैनन्, बरु उनीहरू युनाइट हुन्छन्। उनीहरूको बिचको जुन विभेद थियो, कन्फ्लिक्ट थियो, जस्तै माओवादी, काङ्ग्रेस र एमालेको बिचमा जुन कन्फ्लिक्ट छ, त्यो कन्फ्लिक्ट उनीहरूले बिर्सन्छन् र राजावादीहरूको आन्दोलन एकमत भएर उनीहरू डिफेन्समा जान्छन्। राजावादीहरूको बुद्धि भएदेखि उनीहरूले के गर्नुपर्ने हो भने उनीहरूले त जनताको बिचमा जाने, पपुलर मत लिने हो। जस्तै तपाईँको 40-42वटा सिटमा चुनाव भयो वडा अध्यक्षमा, राप्रपाले कतिवटा सिट जित्यो, राजावादीको कतिवटा सिट छ, होइन? संसदमा तपाईँले एमाले भोट नहालेको भएदेखि सम्भवतः राजेन्द्र लिङ्गदेन नै चुनाव हार्थे होलान्। त्यसैले यो त तपाईँको 2-4 लाख मत राप्रपासँग हिजो पनि थियो, किनकि दुईवटा तिनवटा राप्रपा थिए, होइन? लोकेन्द्रराजजीले गठन गर्नुभएको एउटा राप्रपा थियो, सूर्यबहादुर थापाजीको अर्को राप्रपा थियो, काङ्ग्रेस र एमाले दुईवटा बोकेर प्रधानमन्त्री पनि बनाएका हुन्। यो त सबै भएको छ नि, होइन? तर अहिले आएर किन यस्तो रात खुल्ला चुनौती दिएर किन हिँडिराखेको छ र नेतालाई भगाउँछु भन्दैछ त भन्दाखेरि यो अहिलेको जुन असन्तोष छ, यो बिचमा 6-6 महिनामा सरकार परिवर्तन हुने, पटक पटक जुन यो भोट अफ कन्फिडेन्स लिनुपर्ने, भ्रष्टाचारीहरूलाई अँगालो हाल्न थाल्ने, होइन, अत्याचारीहरू हत्याराहरूलाई चाहिँ राजनीतिक संरक्षण दिने जुन कुरो भयो, त्यो नेपाली जनतालाई मन परेको छैन। प्रष्ट कुरो यही हो।
अनि दलहरूले आफ्नो यो चरित्रलाई सुल्झाएनन्, सुधारेनन् भने नागरिकमा बढ्ने असन्तुष्टि त रोकिँदैन होला, अझ बढ्छ होला।
हजुर, हो,
त्यसको फाइदा त राजावादीहरूले पक्कै लिन सक्लान्।
त्यो सम्भावना कम छ ठाकुरजी।
अथवा
राजा यो जुन मोनार्कीको कुरो छ, नेपालमा मोनार्की पहिलोचोटि आउँदै छैन। मोनार्की नै थियो नेपाल। मैले पहिला पनि निवेदन गरेँ यहाँलाई, नेपालमा मोनार्कीकै अभ्यास हो, चाहे त्यो शाह डाइनास्टी होस्, चाहे मल्ल डाइनास्टी होस्, चाहे लिच्छवी होस्, हामी कहाँ मोनार्कीकै अभ्यास हो। मोनार्कीले नेपाललाई गर्न सकेन भनेरै मोनार्की गएको हो। मोनार्की आफ्नै बुद्धिले गएको हो, त्यो अर्काले फाल्या भन्दा पनि, होइन? दिन दहाडै, होइन, दाजुभाइ मार्ने, होइन, एकदम त्यत्रो दरबार हत्याकाण्ड 21औँ शताब्दीमा त्यत्रो म्यासाकर भयो, छानबिन गर्न नसक्ने कहिल्यै पनि, सत्य तथ्य जनताको बिचमा कहिल्यै पनि नल्याउने, होइन? तपाईँ मिस्ट्रीमा जनतालाई राखेर, होइन, तपाईँको आइरन कर्टेन राखिदिएर अनि आफू एकातिर बस्ने अनिखेरि मान्छे उचाल्ने, यो कुरो नेपाली जनताले बुझेका छन्। हेर्नुहोस्,
भनेको तपाईँले पूर्व राजा ज्ञानेन्द्र एक ठाउँमा बसेर मान्छे उचाल्दैछन् भन्दै हुनुहुन्छ।
एक्ज्याक्टली उहाँलाई यो, म त के भन्छु भने उहाँलाई यो महँगो पर्छ, यो नगर्नुहोस् भन्छु। ज्ञानेन्द्र शाहजीलाई राजनीतिक दल खोल्ने छुट छ, उहाँ अध्यक्ष हुने छुट छ, उहाँ निर्वाचित भएर प्रधानमन्त्री हुन सक्नुहुन्छ, उहाँ निर्वाचित भएर फेरि राष्ट्रपति हुन सक्नुहुन्छ, आफ्नै बुहारीलाई प्रधानमन्त्री बनाउन सक्नुहुन्छ, सबै उपाय, किन उहाँसँग धन पनि छ, सम्पत्ति पनि अथाह सम्पत्ति छ उहाँसँग। तपाईँको क्यालकुलेटरले थिचेर भ्याउँदैन उहाँको सम्पत्ति, त्यति सम्पत्ति छ उहाँसँग। केही राणाहरूसँग त्यति सम्पत्ति छ। हेर्नुहोस्, यो प्रयोग गरे पो नि, उहाँले दल खोले भयो, वा साँच्चीकै उहाँले फ्लो गरे भयो, म नेपालको गरिबी यसरी हटाउँछु, विपन्नता यसरी हटाउँछु, होइन, रोजगारी यसरी सिर्जना गर्छु भनेर उहाँले कार्यक्रम फ्लो गर्नुको साटो पछाडि बसेर केही मान्छेसँग डिनर र लन्च गरेर पुराना पुराना मान्छेहरूसँग बसेर 84, 85, 86 वर्षको मान्छेलाई आन्दोलनको कमान्डर भनेर घोषणा गर्ने, एउटा एउटा उत्तेजित समूहलाई उत्तेजित पार्ने यो काम कमसेकम उहाँलाई सुहाउँदैन।
ज्ञानेन्द्र शाहजीलाई सुहाउँदैन, किनकि उहाँ एउटा इन्डस्ट्रियलिस्ट हो, उहाँ एउटा राम्रो बिजनेसम्यान हो, उहाँलाई सुहाउँदैन। हेर्नुहोस्, उहाँले त रोजगारी सिर्जना गर्ने हो, फन्डिङ गरे हुन्छ संसारमा। हेर्नुहोस्, म तपाईँलाई भन्छु
अनि व्यक्ति भएर बसेका मान्छेबाट त्यत्रो अपेक्षा किन गर्नु? राज्य सत्ताले गर्न नसक्ने एउटा व्यक्ति भएका ज्ञानेन्द्र शाहले विकास गर, फन्डिङ गर, यसो गर भनेर अपेक्षा पनि त राख्नु भएन नि त, होइन र भने?
होइन, तपाईँको जस्तै दुनियाँमा हाम्रो नेपालमा पो राजनीति नै खाने, राजनीति नै सुत्ने होइन, सबैको राजनीति भयो त। तर दुनियाँ त त्यस्तो छैन नि त, होइन? जस्तै प्रधानमन्त्री चेन्ज भइरहन्छन् भारतमा, तर मुकेश अम्बानीहरूको नाम इज्जत कम छ र त्यहाँको प्रधानमन्त्रीको भन्दा बेसी छ नि। एलन मस्क को इज्जत कम छ र ट्रम्पको भन्दा? त्यसैले हेर्नुहोस्, दुनियाँ अर्थतन्त्रले गाइड गर्ने हो। हेर्नुहोस्, व्यवस्था जोगाउने भनेको अर्थतन्त्रले हो। त्यसैले अहिलेको असन्तुष्टि पनि यो जुन अहिले व्यवस्थाप्रतिको जुन असन्तुष्टि भनेर भन्छौँ हामी, यो असन्तुष्टि अर्थतन्त्रसँग गएर जोडिएको छ। जनताले रोजगारी पाए, जनताको जीवन सजिलो भयो भने को विरोध गर्न जान्छ? कसलाई रहर छ सडकमा ढुङ्गा हानेर पुलिससँग कुस्ती खेल्न? त्यस्तो छैन, त्यस्तो हुँदैन। त्यसैले म त के भन्छु भने साथीहरूलाई, अहिले यो अस्थिरता लिएर आउनुभन्दा तपाईँ काङ्ग्रेस र एमाले माओवादीको द्वन्द्वमा, जुन द्वन्द्व उहाँहरू गरिरहनु भएको छ होइन, दुईटा सत्तामा हुनुहुन्छ, एउटा प्रतिपक्षमा हुनुहुन्छ, हो, यसबाट बरु उहाँहरूले यो देश चलाउन सक्नुहुन्न भन्दै गयो भयो नि जनताको बिचमा। उहाँहरू झगडै गरेर बस्ने मान्छे हो, हिजो पनि झगडा गर्नुभयो, आज पनि झगडै गर्नुभयो भनेर जनताको बिचमा पपुलर म्यान्डेट नलिकन तपाईँ जस्तोसुकै व्यवस्था ल्याउनुहोस् नेपालमा, तपाईँ क्रूर तानाशाह हिटलर यहाँ जन्माउन सक्नुहुन्न, यहाँ सैनिक तानाशाह पनि जन्माउन सक्नुहुन्न। यहाँ तपाईँ डेमोक्रेसीमै जानुपर्छ, निर्वाचनमै जानुपर्छ।
डाक्टर साहब, त्यसो भने राजनीति कसरी अगाडि बढ्छ, कस्तो हुन्छ, देश कहाँ जान्छ, देशको अवस्था यही गोलचक्करमा घुमिरहने हो कि केही देशले यो भ्रष्टाचार र अनुशासनहीनताबाट मुक्ति पाउँछ?
हेर्नुहोस्, यदि निर्वाचन मार्फत नेपालको राजनीतिलाई, व्यवस्था भन्दैन राजनीतिलाई करेक्सन नगर्ने हो भने मैले देशको भविष्य त्यति उज्जवल देखाएको छैन। निर्वाचन मार्फत देशको राजनीतिलाई करेक्सन गर्नुपर्छ।
त्यो उज्जवल देखेको छैन भित्र चाहिँ के लुकेको छ?
छैनतिर नजाउँ, छतिरै जाउँ, भोलि करेक्सन हुन्छ भन्नेतिरै जान्छु म, होइन?
होइन, तर फेरि पनि यहाँले भन्नु नि मैले उज्जवल देखेको छैन भन्नु हो नि, त्यो भित्र के छ?
हो, करेक्सन भएन भनेर भनेको मैले राजनीतिमा।
त्यो करेक्सन भएन, किनभने हामीले 35 वर्ष बिताइसक्यौँ यही भन्दा भन्दै, 46 पछि आजसम्म आइपुग्दा अब दलहरू सुध्रिन्छन्, 50-52बाट उनीहरू रस्साकसी गर्न थालेका हुन्, त्यो रस्साकसीको चुली सगरमाथाबाट माथि गइसक्यो।
तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, बडो राम्रो प्रश्न इस्यु उठाउनुभयो यहाँले, उठ्नुपर्ने इस्यु नै यही हो। हिजो 46 सालपछि 52 साल, 53 साल, 62 सालसम्म आउँदाखेरि काङ्ग्रेस र एमाले नाङ्गो भइसकेका थिए, हो। व्यवस्था परिवर्तन भयो, उनीहरू सचिएर आयौँ भनेर भने, हो। कुकुर यहाँ पनि भुक्छ, अमेरिकामा पनि भुक्छ नि, बिरालो यहाँ पनि म्याउ गर्छ, चिनमा पनि म्याउ गर्छ, हो। बिरालोको क्यारेक्टर चेन्ज हुन्छ र? हुँदैन नि। कुकुरको क्यारेक्टर चेन्ज हुन्छ र?
पायो भने टोक्छ अथवा उसको मुडमा भर पर्छ,
एक्ज्याक्टली। उसको जुन इन्नेट क्यारेक्टर हो, होइन, त्यो बोक्ने नै हो, त्यो जहाँसुकै जहिलेसुकै पनि।
उसले टोक्ने नै हो।
तर नेपाली जनता यति सोझा छन् कि काङ्ग्रेस र एमाले 46 साल पछाडि 62सम्म आउँदाखेरि 12, 15, 18 वर्षको अवधिमा उनीहरूले गर्न नसकेको कुरो सत्य थियो, माओवादी आन्दोलनमा थियो, होइन? तर व्यवस्था परिवर्तन भयो, संवैधानिक राजतन्त्र सहितको व्यवस्था हामीसँग थियो, त्यो व्यवस्थाले राम्रै फङ्सन गर्न सक्ने व्यवस्था हो त्यो पनि, होइन? म व्यवस्थातिर धेरै जान चाहन्न, राजनीतिक व्यवस्थातिर। हामीले ल्याएका सबै व्यवस्थाहरू नराम्रा छैनन्, कुनै न कुनै रूपमा ती व्यवस्थाले फङ्सन गर्ने खालकै व्यवस्था हुन् हामीसँग भएका। बहुदलीय प्रजातन्त्र थियो हामीसँग, त्यो बहुदलीय प्रजातन्त्र काङ्ग्रेस र एमालेको कमजोरीको कारणले बहुदलीय प्रजातन्त्र गयो र उहाँहरू नै फेरि गणतन्त्रमा पनि उहाँहरू नै हामी सच्च्यौँ, हिजो गल्ती गऱ्यौँ सच्च्यौँ भन्दै आउनुभयो। सच्चिनु भएछ त? सच्चिनु त भएन छ नि त। फेरि काङ्ग्रेस र एमाले नै सत्तामा छन्। यत्रो मेजोरिटीको सरकारले हिजो बजेट पेस भयो, केही होप छ तपाईँलाई? होप त केही पनि छैन। कुन दिशामा यो देश जाने हो? करप्सनलाई कसरी नियन्त्रण गर्छ, प्रोडक्सन कसरी बढाउँछ, इन्फ्लेसनलाई कसरी कन्ट्रोल गर्छ, जिडिपीको ग्रोथ कसरी हुन्छ, कहीँ छ कुनै भिजन छ? खालि यो मन्त्रालयलाई यति पैसा, यो त्यो त कसले जान्दैन, लाटोले पनि जान्दछ त्यो कुरो। हरेक मान्छेले घर चलाएकै छन् नि। छोरीलाई लुगा किन्ने यति दिन्छु, छोरालाई फी यसरी तिर्दिन्छु, होइन, बुढाबुढी उपचार यसरी गर्छौँ। घरले बजेट बनाएको हुँदैन। यो एउटा सामान्य घरले बनाएको बजेट जतिको हैसियत पनि यो बजेटले राख्दैन।
सचिनु भएछ त उहाँहरू? त्यसैले म के भन्छु भने तपाईँहरूको जुन बिरालो म्याउ गर्ने जुन चरित्र हो त्यो भोलि भुक्छ नभन्ठान्नुहोस्, त्यो म्याउ नै गर्ने हो, त्यो चेन्ज हुँदैन। त्यसैले काङ्ग्रेस र एमाले हो गर्ने के भने काङ्ग्रेस र एमाले परिवर्तन हुने दल होइनन्, उनीहरूको इन्नेट क्यारेक्टरै यही हो।
हो, त्यही त, चेन्ज हुँदैन भने त गर्ने के? त्यही त, अनि परिवर्तन हुने पनि होइनन्, उनीहरू टोक्ने र भुक्ने हुन्, अथवा तपाईँले बिरालोले दुध चोरे जस्तै ढुकुटी चोर्ने हुन्। यदि तपाईँले यसरी विश्लेषण गर्ने हो भने उनीहरूको विकल्प के हो?
हो। अब मैले के मात्रै भने भने उनीहरूले दुध चोर्छन् के चोर्छन् त्यो त आम नागरिकले देखेकै छ। उनीहरूले कसरी आफ्नो जीवनयापन, कसरी यो देशलाई कता लगेका छन् भन्ने कुरो त काङ्ग्रेस एमालेको क्षमताबाट प्रष्ट हुन्छ। त्यसैले म उहाँहरूलाई गाली गर्ने पक्षमा छैन, उहाँहरूको क्षमतै त्यही हो। तपाईँ बिरालोले म्याउ गरौँ भनेर बिरालोलाई कुटेर हुन्छ र? उसको चरित्रै यही हो। हामीलाई चाहिए के हो?
होइन, दुधको रक्षा गर्न तपाईँले बिरालोलाई लगेर राख्ने, अनि त्यसपछि यसले बिरालोले दुध चोर्यो दुध खायो भनेर म यसलाई गाली गर्दिनँ।
हो,
यसको चरित्रै दुध चोर्ने हो, दुध खाने हो, खाएर अघायो भने उसले पोख्ने हो, बर्बाद गर्ने हो भन्ने थाहा पाई पाई फेरि किन दुधको रक्षाका लागि बिरालो राख्ने?
एक्ज्याक्टली कुरै प्रश्नै यही हो। यहीमा जनता आउनु पर्यो र पिपुलले के बुझ्नु पर्यो, भोटिङसँग भोटिङ राइट छ होइन। यहाँ यसले भोट हाल्न पाउने यसले नपाउने भन्ने पनि छैन, सबैले भोट हाल्न पाउँछन् होइन। अलिअलि पैसा त देलान् होइन, चुनावमा यसो भोज खाऊ भनेर अलिअलि भोट त आउला, किनेर पनि आउला, तर सबै ठाउँमा त्यो सम्भावना पनि छैन। त्यसैले जनता जबसम्म कन्सियस हुँदैनन्, यो बिरालो यसले म्याउनै गर्ने हो, यो मुसा मार्नको लागि मात्रै ठिक हुन्छ भन्ठान्नु पर्यो।
भनेको देशको परिस्थितिलाई परिवर्तन गर्नका लागि अब दल होइन, जनता जाग्नु पर्यो, जनतामा चेतना आउनु पर्यो,
एक्ज्याक्टली एक्ज्याक्टली सत्य कुरो यही हो। जनता जागे भने निर्वाचन चितवनको जनताले भगाएका होइन प्रचण्डजीलाई। जनता जाग्दाखेरि काठमाडौँ महानगरपालिकाका जनताले होइन बालेन शाहजीहरूलाई जिताएका होइनन् र? जनताले त सक्दो रहेछ नि त। त्यसैले जबसम्म जुन देशका जनता कानमा तेल हालेर सुत्छन् त्यो देश यस्तै हुने हो। मेरो आग्रह त के छ भने जनता जाग्नुहोस् तपाईँहरू, यो ठिक यो बेठिक होइन। काङ्ग्रेस पनि यो देशमा चाहिन्छ किनकि उसको एउटा चरित्र छ, त्यो चरित्र अब मेन स्ट्रिममा आउन लायक छैन। नेकपा एमालेको एउटा चरित्र छ, त्यो चरित्र पनि देशलाई काम लाग्छ, तर त्यो मेन स्ट्रिममा आउन लायक छैन।
किनारामा आउनु पर्यो।
उनीहरू किनारामा हुनुपर्छ, उनीहरू वाच डग मात्रै हुन सक्छन्। ड्राइभिङ सिटमा, राजनीतिको ड्राइभिङ सिटमा एमाले काङ्ग्रेस माओवादीलाई राख्ने हो भने अझ 30 वर्ष उहाँहरूलाई अकण्टक शासन गर्न दिनुहोस्, यो देशमा के पनि हुँदैन।
डाक्टर साहब, त्यसो हो भने राजावादीका नाममा भइराखेको आन्दोलनले केही गर्नेवाला छैन, राज संस्था फर्किनेवाला पनि छैन। आन्दोलनका नाममा साथीहरूले समयको बर्बादी मात्रै गर्नेछन्, तपाईँको विश्लेषण?
एक्ज्याक्टली मलाई त के लाग्छ भने नेपाली भने चाहिँ खालि तिघ्रा ठोक्ने जात मात्रै रहेछ, ढुङ्गा हान्ने जात मात्रै रहेछ कि जस्तो लाग्छ। स्वाभाविक रूपमा राजावादी साथीहरूलाई हिन्दुत्व उठाउनु, मुद्दा उठाउन कहाँ रोकिन्छ त यहाँ? तपाईँले मेजोरिटी कमान्ड गरेर आउनुहोस् न, चुनावमा जानुहोस् होइन। यो सम्पूर्ण विकल्पहरू खुल्ला हुँदा हुँदै जुनसुकै राजनीतिक दल गठन गर्न पाइन्छ यहाँ, सबैलाई राजनीति गर्न छुट छ यहाँ, बोल्न छुट छ यहाँ, कसैले केही गर्दैन, नारा जुलुस गर्न छुट छ। तर साथीहरूलाई किन किन पुलिससँग कुस्ती खेल्न किन मन लाग्यो होला नेपालमा जस्तो लाग्छ मलाई अहिले। किन तिरै ठोटाउनु पर्यो होला, किन ढुङ्गै हान? नेपाली भने चाहिँ यही जात मात्रै हो, यो बुद्धिको जात होइन, यो चाहिँ यही गर्ने मात्रै जात रहेछ। जसले पायो त्यसले ढुङ्गा हान्ने, पुलिससँग कुस्ती खेल्ने, ब्यारिकेडहरू ठोड्ने।
र जनतालाई ढुङ्गा हान्न ज्ञानेन्द्रले पठाइराखेका छन् भन्नुहुन्छ।
त्यसो भन्दा म बेठिक हुन्न र सुन्ने श्रोता पनि बेठिक उहाँहरू पनि हुन्न, किनभने उहाँ भित्रभित्र कहिले डिनर गर्ने कहिले लन्च गर्ने, मलाई साथ देऊ, को हो उहाँ र उहाँलाई साथ दिने? उहाँ को हो? उहाँ एउटा किनारामा फालिएको हेर्नुहोस्, राजनीतिक कर्मी हो, हिजोको पूर्व राजा हुन्, त्यति नै हो।
राजनीतिक कर्मीले साथ माग्न त पाउँछ नि त फेरि।
होइन, राजनीति गर्नलाई राजनीति साथ चाहिने हो। यो व्यवस्थालाई बलियो पार्छु, यो व्यवस्थाबाट पनि हेरौँ न त। त्यसो भए तिनका पुर्खाहरूले त 250 वर्ष 300 वर्ष शासन गरे नि त, शाहवंशले गरे होइन, जनतालाई नाङ्गै भोकै राखेर शासन गरे होइन र? तपाईँ आज सडकमा दुई चारजना उफ्रिँदैमा हुन्छ? ल राजा कसैले बनाइदियो उहाँलाई, चलाउन सक्नुहुन्छ उहाँले? त्यसैले यस्तो वाहियात काम गरेर म त के भन्छु भने साथीहरू तपाईँ त्यतातिर लाग्दै नलाग्नुहोस्। म राजावादी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू एउटा फेस भ्यालिडिटी लिनलाई, भ्यालिड तपाईँ भोटबाट नजितिकन, ल भोलि निर्वाचन बिना राजा ज्ञानेन्द्रलाई राजै कसैले बनाइदियो, ज्ञानेन्द्र शाहजीलाई राजै कसैले बनाइदियो, चुनावमा जानुपर्छ पर्दैन? फेरि काङ्ग्रेस र एमाले सच्यौँ भन्छन्, फेरि पनि त उनै आउँछन् नि,
संवैधानिक राज संस्थाको प्रावधानले त काङ्ग्रेस एमालेलाई नै ल्याउला।
उसैलाई ल्याउँछ। अनि तपाईँले भनेको डिजायर नेपाली जनताले के पाउँछन्? तपाईँले राजाको नाउँमा होइन संवैधानिक राजा मेरो छ भनेर केही पञ्चहरूले त सुविधा लेलान्, त्यो त आज पनि त लिइराखेका छन् नि। ज्ञानेन्द्र शाहजीले डिनर लन्च दिएकै छन्, चुनाव लड्नलाई फन्डिङ गरिदिएकै छन्, गरिदिएकै छन् त।
हजुर हजुर
त्यसैले मलाई यो बेकार देशमा अस्थिरता लिएर आउने र काङ्ग्रेस एमाले माओवादीलाई एक ठाउँमा ल्याउने काम यो राजावादी आन्दोलनले गर्छ। त्यसैले यो प्रतिगामी यो कुनै न कुनै रूपमा काङ्ग्रेस एमाले माओवादीलाई जोगाउनलाई र उनीहरूलाई जुन ओपन पार्नु पर्थ्यो, सोसाइटीमा नाङ्गै पार्नु पर्थ्यो, त्यो नाङ्गै पार्नबाट जोगाउने काम चाहिँ राजावादीहरूले गरिरहेका छन् अहिले।
हजुर।
त्यसैले यिनीहरूको बिचमा अघोषित साँठगाँठ हुनसक्छ भन्ने लागेको छ मलाई अहिले यता आएर।
डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममाथि विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अच्छा, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले मुलुकमा राज संस्था पुनर्स्थापना गर्ने भनिकन भएका आन्दोलनमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
धन्यवाद, नमस्कार।
कुराकानीमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक मनोविज्ञ डाक्टर गोपीलाल नेउपाने। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।